सबैलाई जय मसीह। हुन्छ, सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। आज हामीले फेरि पनि उहाँको उपस्थितिमा मिठो सङ्गति पाएका छौँ। अनि म आशा गर्छु हजुरहरू सबैजना भरिपूर्ण हुनुहुन्छ। अझै भरिपूर्ण माथि आज फेरि पनि परमेश्वरबाट भरिपूर्ण हुनको निम्ति यहाँ हुनुहुन्छ। अनि हाम्रो माझमा कुबिन्देबाट प्रतिनिधि गर्दै आज प्रभु भोजमा सहभागी हुन राजु ब्रदर हुनुहुन्छ। राजु ब्रदर उठ्नुहोस् त एकचोटि, हामी सबैले चिन्नुपर्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। अनि उहाँको ठ्याक्कै पछाडि विष्णु दाई हुनुहुन्छ बराल डाँडाबाट, यहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ। हाम्रो यो दुईटा शाखा मण्डलीलाई हामी ताली बजाएर जोरदार स्वागत गरौँ है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि एकअर्कालाई त अघि पनि स्वागत गरिसकेका छौँ, फेरि पनि उहाँहरू पनि एकअर्कै हाम्रै हुनुहुन्छ। हुन्छ, अनि आजको वचनमा हामी ढिलो नगरिकन प्रवेश गर्नेछौँ। अनि आजको वचनको विषय चाहिँ हृदयलाई सक्रिय राख्नुहोस् भन्ने विषयमा छ। अस्ति मैले हजुरहरूलाई हाम्रो हृदय चाहिँ एउटा ब्याङ्क जस्तो हो, जहाँनिर हामी जे कुरा राख्दछौँ त्यही कुरा हामी चाहिँ निकाल्न पाउँछौँ भन्ने कुराहरू गरेको थिएँ। अनि त्यो समय प्राय प्राय हामीले चाहिँ हृदयमा यस्तो कुराहरू राख्नु हुँदैन, तितोपनाहरू, दुश्मनीहरू होइन, अनि शत्रुताहरू राख्नु हुँदैन। तर आज हामीले के के राख्नुपर्छ भनेर मूलभूत शिक्षाहरू हेर्नेछौँ होइन। बाइबलको डक्ट्रिनले हामीलाई कस्तो कस्तो डक्ट्रिनले चाहिँ तिमीहरूको हृदय चाहिँ भर्नुपर्छ भनेर चाहिँ मैले चारवटा विषयहरू लिएर आएको छु। यहाँ धेरै विषयहरू हुनसक्छ है बाइबलबाट। मैले यति दिएको चाहिँ मलाई प्रभुले आजको लागि समय जति छ त्यो अनुसार सुहाउँदो चारवटा बुँदाहरू दिनुभएको छ। यो चारवटा बुँदामा मात्र हामी सीमित छैनौँ, तर हामी चाहिँ त्यो ढोका लगाइदिनुहोस् त। हामी चित्र बनाएर पनि हेर्नेछौँ। अस्ति पालि चित्र बनाएर देखाउँछु भनेर हजुरहरूलाई भनेको थिएँ। र हामी चाहिँ यहाँनिर मानव हृदयको एउटा सानो, म चित्र त्यति बनाउन राम्रो बनाउन जान्ने व्यक्ति होइन, प्रयास गर्छु। यो मानव हाम्रो मानव हृदय हो है, लभको चित्र जस्तो भयो। मुटु पनि यस्तै यस्तै हुन्छ। बाइबलले हृदय भनेको चाहिँ प्राणको भित्री तहलाई गहिरो होइन, केन्द्रबिन्दुलाई जनाउँछ, हाम्रो यो मुटुलाई जनाउँदैन हृदय भनेको है। हुन त मान्छेहरूले हृदय भनेर डक्टरहरूले, साइन्सले चाहिँ हाम्रो त्यो मुटुलाई रगत पम्प गर्ने भागलाई देखाउँछ भने, तर बाइबलले चाहिँ हृदय चाहिँ हाम्रो प्राणको गहिरो भाग हो, जहाँ हाम्रो सबै कुराहरू केन्द्रमा बसेको हुन्छ भन्छ होइन। यो हृदयलाई चाहिँ हामीले कसरी के कुराहरूले भर्ने त्यो कुराहरूलाई आज हामीले हेर्नेछौँ। यो हाम्रो मानिसको हृदय है। अनि हामी मानिसको यो मुटुमा पनि चारवटा भल्भहरू हुँदो रहेछ। यो चारवटा भल्भबाट चाहिँ भित्र पस्ने, रगत भित्र पस्ने, अनि चारवटा भल्भबाट चाहिँ त्यहाँबाट फिल्टर भएको होइन राम्रो रगतहरू फेरि बाहिर निस्केर शरीरको विभिन्न अङ्गहरूलाई होइन बल पुर्याउने, सामर्थ्य पुर्याउने, भिटामिनहरू होइन के के हुन्छ त्यस्तो मिनरलहरू सबै शरीरको अङ्गहरूमा पुर्याउने र शरीरको अङ्गहरू त्यस कारणले गर्दा सञ्चालन हुने रहेछ होइन। अनि हाम्रो हृदय, प्राणको हृदय पनि त्यस्तै प्रकारको छ। अनि हामी के के कुराहरूले यो हृदयलाई भर्न सक्छौँ त आज है, यो कुरालाई हामी जोड दिएर हेर्नेछौँ। सुरुमा चाहिँ हामीले परमेश्वरको वचनद्वारा हाम्रो हृदयलाई भर्नुपर्छ है। एक नम्बरमा हामी यो यहाँनिर हामी एक नम्बरमा होइन, हामी चाहिँ हाम्रो हृदयलाई वचनले भर्दछौँ। यसको निम्ति हामीले मैले पद लिएर आएको छु कलस्सी 3:16, कलस्सी 3:16। अनि कसैले पढ्न सक्नुहुन्छ कलस्सी 3:16? चर्को आवाजमा पढिदिनुहोस् यदि हजुरहरू पढ्न चाहनुहुन्छ भने म समय दिनेछु।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। आमेन।
आमेन। मैले यो खण्डमा फोकस गर्न चाहेको खण्ड यही खण्डभित्रको क भागलाई, पहिलो भागलाई टिबिएस बाइबलमा यस्तो लेखेको छ त्यो भागमा, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस् है। ख्रीष्टको वचनले तिमीहरूभित्र, मण्डलीभित्र चाहिँ, मण्डलीको मानिसहरूभित्र चाहिँ वचनले प्रशस्त गरेर बास गरोस्। त्यस परमेश्वरको वचनले होइन हाम्रो हृदयलाई प्रशस्त गरेर ढाक्नको निम्ति हामीले परमेश्वरको वचन सुन्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ अनि मनन गर्नुपर्छ है प्रिय है। ख्रीष्टको वचनले चाहिँ पहिलो कुरा चाहिँ हाम्रो हृदयलाई भर्नुपर्छ। त्यसैले त मत्ती 4:4 येशू ख्रीष्टले भन्नुहुन्छ, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आज मण्डली जीवित रहनको निम्ति परमेश्वरको वचनले मण्डलीको मानिसहरूको हृदय चाहिँ भरिपूर्ण हुन आवश्यक छ। हजुरहरूले वचनलाई लगातार सुन्न आवश्यक छ। जब हामी वचनलाई भर्दछौँ भने हाम्रो होइन हृदयबाट वचनै फेरि अरूलाई दिनको निम्ति तयार हुँदछ है। हामीले जब वचन सुन्छौँ, वचन मनन गर्छौँ होइन, वचन अनुसार हाम्रो जीवनलाई सक्रिय हुनलाई चाहिँ पवित्र आत्मालाई हामी हाम्रो जीवन सुम्पिदिन्छौँ भने हाम्रो जीवनबाट पनि जीवित वचनहरू बगेर निस्किन्छ प्रिय। एउटा त जिउँदो वचनको रूपमा तपाईँ र म संसारमा साक्षी बनिदिन्छौँ अनि परमेश्वरको महिमा हुन्छ। अनि मुक्ति नपाएको मानिसहरूले पनि ओहो मुक्ति पाएको मानिसहरू त यस्ता असल हुँदो रहेछन् भनेर उनीहरूले पनि परमेश्वरलाई खोज्ने इच्छा गर्छ र खोज्नेले भनेको छ होइन, मत्ती 7:7 खोज्नेले चाहिँ भेट्टाउनेछ। त्यसकारण तपाईँ र मलाई परमेश्वरले वचनको साक्षीको रूपमा पनि राख्नु भएको छ है। कलसी 3:16 हामी यो कुरालाई पाउँछौँ है। कलसी 3:16, 17, अघि हामीले 17 है, 17 पढेको थियौँ, अघि 16 पढ्यो होइन। अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्छौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुराहरू प्रभु येशूको नाममा गर। हेर्नुहोस् त, यो कुराहरू हाम्रो जीवनबाट परमेश्वरको वचन बगेर निस्किन्छ। हाम्रो काममा है, हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ जब हामी सुन्छौँ, हाम्रो हृदयलाई भर्छौँ भने हाम्रो हृदयबाट बाहिर पनि मानिसहरूलाई हामी परमेश्वरको साँचो गवाई बनेर, वचनको मानिस बनेर हामी प्रकट हुन्छौँ होइन। यसको निम्ति मैले हजुरहरूलाई दिएको वचन होइन ख्याल गर्न सक्नुहुन्छ। कलसी है यो 3:17 है, 16 अनुसार हामी परमेश्वरको वचन हाल्छौँ भने 17 अनुसार परमेश्वरको प्रकट वचन हामी चाहिँ आफ्नो जीवन र कामद्वारा चाहिँ प्रकट गर्छौँ। अनि दोस्रो नम्बरमा हामी हेर्छौँ हाम्रो हृदयलाई भर्ने कुराहरू दोस्रो नम्बरमा हामी हेर्छौँ। अनि परमेश्वरको प्रेम है, रोमी 5:5 पढिदिनुहुन्छ? दुर्गाले पढिदिनुहोस् त, अब तपाईँ नै हो उठ्नु होइन, उठ्नुहोस् त, उठेर चर्को स्वरमा।
रोमी 5:5। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
आमेन है। अनि मैले हाइलाइट गरेको वचन चाहिँ परमेश्वरको प्रेम हाम्रो हृदयमा चाहिँ खन्याइएको छ। जुन दिन हामीले परमेश्वरलाई परमेश्वर हो भनेर विश्वास गऱ्यौँ, जुन दिन येशू ख्रीष्टलाई मेरो बलिदान, मुक्तिदाता, मेरो प्रभु भनेर मैले स्वीकारेँ, त्यही दिन नै परमेश्वरले हाम्रो हृदयमा चाहिँ आफ्नो प्रेम खनाइदिनु भएको छ होइन। यूहन्ना 3:16 त हजुरहरूलाई सबैलाई कण्ठै छ है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हामी संसारमा थियौँ, संसारिक थियौँ, तर हामीले एउटै विश्वास गऱ्यौँ कि परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ। ख्रीष्टमा हामीले गरेको त्यो विश्वासको घडी नै उहाँले हामीलाई आफ्नो प्रेम उपलब्ध गरिदिनु भएको छ, खन्याइदिनु भएको छ। अब तपाईँ र मेरो हृदयले चाहिँ त्यो ढोकाहरू खोल्न आवश्यक छ है। परमेश्वरले हाम्रो हृदयमा त खनाइदिनु भएको छ, त्यो हृदय बाहिर बाहिरै, हृदयको बाहिर बाहिरै सतहमा पोखेर नजाओस् है, तर हाम्रो हृदयको ढोकाहरू खोलौँ र परमेश्वरको प्रेमद्वारा आफ्नो हृदयलाई चाहिँ भरिपूर्ण पारौँ है। परमेश्वरको प्रेमको त्यो शिक्षालाई तपाईँले र मैले चाहिँ यो डक्ट्रिनलाई चाहिँ हामीले चाहिँ आफ्नो हृदयमा स्वीकार गर्नुपर्छ। जब हामी आफ्नो हृदयमा परमेश्वरको प्रेमलाई स्वीकार गर्दछौँ भने हाम्रो हृदयबाट के कुरा निस्केर आउँदछ त है?
हामी यसमा चाहिँ मर्कुसको पुस्तक 12:30 र 31मा पाउँछौँ। अनि यहाँ जब हामीले परमेश्वरको त्यो प्रेमलाई स्वीकार गर्छौँ भने हामीले पनि परमेश्वरलाई त्यही प्रतिक्रिया दिन्छौँ। अनि परमेश्वरलाई हामी प्रेम गर्न थाल्दछौँ। पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्छौँ 30 पद अनुसार, 12:30 अनुसार, र 31 पद अनुसार अनि फेरि हामी एक अर्कालाई पनि प्रेम गर्छौँ। दोस्रो आज्ञा महान आज्ञा, यो दुईटा आज्ञाभन्दा कुनै महान आज्ञा छैन भनेर प्रभुले भन्नुहुन्छ। त्यो दस आज्ञाहरू छ नि, मोशाले इजरायलीहरूलाई सिनाई पर्वतबाट ल्याएर दिन्छन् परमेश्वरले दिएको 10 आज्ञाहरू। तर त्यो 10 आज्ञाको पनि सार चाहिँ एउटै हो, त्यो चाहिँ तिमीले परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा बलले, आफ्नो सारा प्राणले चाहिँ प्रेम गर्नु भनेको छ है। अनि त्यो कुरा चाहिँ हाम्रो हृदयबाट बाहिर निस्किन्छ। हामी परमेश्वरलाई प्रेम गर्न थाल्दछौँ है। पहिलो आज्ञा हामी स्वीकार गर्दछौँ, किनभने परमेश्वरको प्रेमले चाहिँ हाम्रो हृदय भरिपूर्ण भएको छ भने त्यो प्रेम चाहिँ छचल्किएर फेरि हाम्रो हृदयबाट बाहिर प्रकट हुन्छ। त्यो चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्छौँ भने हामीले एक अर्कालाई पनि दोस्रो आज्ञा अनुसार प्रेम गर्दछौँ है। यो चाहिँ दोस्रो कुरा भयो। र चौथो कुरा, सरी, तेस्रो कुरा हाम्रो हृदयमा खन्याउनु पर्ने कुरा चाहिँ क्षमाको सिद्धान्त है। क्षमाको सिद्धान्त तपाईँ र ममा भएन भने अनि हामी अधपल्छु मानिस जस्तो हुन्छ होइन। हाम्रो सम्पूर्ण शरीरले काम गर्छ, तर कानले सुन्दैन भने, एउटा अङ्गले सुनेन भने के हुन्छ? है? त्यस कारणले हामी वचनले पनि भरिनु आवश्यक छ। अनि वचनले भरेको मान्छे, वचन अनुसार जिएको मान्छे होइन, वचनकै रूपमा ऊ प्रकट हुन्छ बाहिर पनि। त्यसरी परमेश्वरको प्रेमले भरिन आवश्यक छ हाम्रो हृदय। हाम्रो मात्रै होइन, सारा मानव जातिको हृदय परमेश्वरको प्रेम उहाँले उपलब्ध गरिदिनु भएको छ। यसमा हामी भरिपूर्ण हुनुपर्छ। प्रेमको शिक्षा, प्रेमको डक्ट्रिनले आज बाइबल पढ्ने मानिसहरू पनि भरिन आवश्यक छ। हामी पढेर ज्ञानी हुन सक्छौँ होला प्रिय हो, बाइबल पढेर धेरै विद्वान हुन सक्छौँ होला, तर हामीमा प्रेम भएन भने होइन, त्यो ज्ञानले मात्रै हामीलाई चाहिँ एउटा के भन्छ, खाडलमा पनि लान सक्छ होइन। किनभने ज्ञानले मात्रै चाहिँ घमण्ड उत्पादन गर्छ, तर ज्ञानसँग प्रेम पनि छ भने यसले तपाईँ र मलाई चाहिँ नम्र तुल्याउँछ, येशू ख्रीष्टको मानिस जस्तो तुल्याउँछ है। येशू ख्रीष्टको मानिस जस्तो होइन, मानिस होको रूपमा हामी त्यहाँ प्रकट हुन्छौँ। अनि त्यस्तो व्यक्तिहरूमा चाहिँ क्षमाको सिद्धान्त, डक्ट्रिन अफ फर्गिभनेस हुनु आवश्यक छ है। हामीले परमेश्वरबाट कस्तो तरिकाले क्षमा पायौँ होइन, हामी योग्य थिएनौँ नि त प्रिय होइन। हामी तपाईँ र म संसारमा जिउँदै गर्दा चाहिँ परमेश्वरको शत्रु थियौँ, परमेश्वरलाई मन नपर्ने कुराहरू गर्दै थियौँ। अनि यो संसारमा जसले राज्य गरेको छ त्यो परमेश्वरको शत्रु हो। अनि त्यसको कुराहरू हामी सुन्दै थियौँ होइन। संसारको के भन्छ, शासक चाहिँ शैतान हो भनेर बाइबलले बताउँछ। अनि त्यही शैतानको अधीनमा, शैतानको जालझेलमा हामी त्यो बेला चाहिँ परमेश्वरको विपरीतको कुराहरू गरिहिँड्थ्यौँ। हामी एकअर्कालाई क्षमा गर्न पनि सक्थेनौँ। परमेश्वरको वचन के हो हामी थाहा गरेका थिएनौँ। परमेश्वरको प्रेम के हो होइन, त्यो हामीले चाखेका थिएनौँ। अनि हामी परमेश्वरको शत्रुको रूपमा त्यहाँ थियौँ। तर परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। हाम्रो सम्पूर्ण पापहरू चाहिँ क्रुसमा बोकेर मरिदिनु भयो है। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट तपाईँ र मेरो क्षमाको निम्ति है, तपाईँ र म नरक जानुपर्ने थियो, तपाईँ र मेरो पापको निम्ति हामी अनन्त पीडामा जल्नु पर्ने थियो, तर येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई बोकेर क्रुसमा मरिदिनु भयो। अनि उहाँको रगतद्वारा हामीले पूर्ण रूपमा क्षमा पाएका छौँ है। हामीले क्षमा पाएका मात्रै छैनौँ, अब हामी चाहिँ क्षमाको सिद्धान्तलाई पनि होइन हाम्रो आफ्नो हृदयमा चाहिँ भर्न आवश्यक छ है। अनि यसको निम्ति हजुरले हेर्न सक्नुहुन्छ परमेश्वर कस्तो क्षमाशील हुनुहुन्छ भनेर भजन सङ्ग्रह पुस्तक 86:5, भजन सङ्ग्रह 86:5 यस्तो लेखिएको छ, किनभने हे प्रभु तपाईँ भला हुनुहुन्छ र क्षमा गर्न तपाईँ तयार हुनुहुन्छ। अनि तपाईँलाई पुकारा गर्नेहरू सबैप्रति तपाईँ करुणामा धनवान हुनुहुन्छ है। हाम्रो परमेश्वर हामीलाई क्षमा गर्न, हामीलाई करुणा पोखाउन उहाँ धनवान हुनुहुन्छ। उहाँ गरिब हुनुहुन्न क्षमा गर्नमा है। उहाँ पुरा हृदयले उहाँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। जब उहाँले क्षमा गर्नुहुन्छ, उहाँले सम्पूर्ण पापहरू क्षमा गर्नुहुन्छ। हिजोको पापको गिन्ती पनि उहाँले लिनुहुन्न, आजको पापको गिन्ती पनि लिनुहुन्न, भविष्यमा हुने पापको निम्ति पनि उहाँले हामीलाई ख्रीष्टमा एकैचोटि क्षमा गर्नुभएको छ है। त्यो क्षमाको सिद्धान्तलाई यो फिनिस डक्ट्रिन भन्ने पनि हुन्छ है। प्रभुले हाम्रो निम्ति सिद्ध्याउनु भएको त्यो कार्यलाई पनि हामीले आफ्नो हृदयमा है, सिद्धिएको कार्यको सिद्धान्तलाई हामीले आफ्नो हृदयमा भर्न आवश्यक छ। जब हामी यो क्षमाको शिक्षालाई हामी आफ्नो हृदयमा भर्छौँ भने यो क्षमाको सिद्धान्त फेरि हाम्रो हृदयबाट बाहिर प्रकट हुन्छ। यसको निम्ति हामी कलस्सी 3:13 हेर्नुहोस् त। कलस्सी 3:13, दुर्गाले उठेर पढ्नुहोस् त। कलस्सी 3:13। समर्पणले पढ्ने हुन्छ, तर्क स्वरले पढिदिनुहोस् त समर्पण। हाम्रो जवानहरूले है जोस देखाएर पढिदिनुहोस् त, प्रभुलाई महिमा होस्।
एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
आमेन। बस्नुहोस् है। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई चाहिँ क्षमा गर्नु भनेको छ है। हामी मानिस हो नि प्रियहरू है। हामी मुक्ति पाएको, हामी प्रभुको छोराछोरी भए तापनि हामीसँग एउटा शरीर छ। यो शरीर भएसम्म हामीले केही न केही गल्ती जानेर नजानेर गर्छौँ है। मैले मुक्ति पाएँ, म प्रभुको छोराछोरी हो, मबाट गल्ती हुँदैन भनेर कसैले भन्यो भने त्यसले झुट बोल्छ है। हामी शरीरमा पनि छौँ। जबसम्म हामी अक्षरस रूपमा प्रभुसँग स्वर्गमा हुँदैनौँ तबसम्म हामीले चाहिँ यो सङ्घर्षपूर्ण जीवनमा यो खिचडीको युक्त संसारमा रहँदा हामी चुक्न सक्छौँ। तर प्रभुले हामीलाई आज, भोलि र हिजोको सम्पूर्ण पापहरू क्षमा गरिदिनु भएको छ। के हामी त्यो प्रेमले होइन, त्यो क्षमाको सिद्धान्तले हामी आफ्नो दाजुभाइहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, मण्डलीको मानिसहरूलाई अथवा मण्डलीमा मात्र यो क्षमाको सिद्धान्तलाई सीमित नराखौँ होइन, हामी संसारमा पनि यो सिद्धान्तलाई लिएर जान सक्छौँ होइन। आफ्नो परिवारमा, आफ्नो छिमेकमा, आफ्नो समाजमा, जो अविश्वासीहरूकै समाजमा पनि तपाईँ र मैले क्षमा गर्न, होइन, क्षमा पाएकोहरूले क्षमा गर्न जानेको जसरी हामीले क्षमा दियौँ भने नि मानिसहरू छक्क पर्छन् होइन। यिनीहरूलाई त जति सताए पनि यिनीहरू मुख लाग्दैन, कति शान्त है, हो यिनीहरूसित नबोलौँ, यिनीहरूलाई नसताउँ भनेर चाहिँ एक समय आउँछ, उनीहरू थाक्छन्। हामीलाई विरोध गर्दा गर्दा, हामीलाई सराप्दा सराप्दा, हामीलाई खेदो गर्दा गर्दा उनीहरू थाक्छन्। तर विश्वासीहरू चाहिँ क्षमा गर्न कहिल्यै पनि थाक्नु हुँदैन है। हामी उहाँहरूले जस्तै गरेर हामीले पनि मादल बजाउनु हुँदैन। उहाँहरूले त बजाउँछ मादल, अनि त्यो मादलको तालमा विश्वासी पनि नाच्नु थाल्यो भने त्यही प्रतिक्रिया अनुसार उहाँहरूलाई पनि हामीले सराप्न थाल्यो भने, उहाँहरूसँग झगडा गर्न थाल्यो भने उहाँहरूले कहिल्यै पनि मुक्ति पाउन सक्दैन। उहाँहरूले परमेश्वरको जीवित साक्षीलाई भेट्टाउनै सक्दैन है। अनि एउटा मानिसले परमेश्वरलाई होइन महिमाको निम्ति मरेको मानिसलाई परमेश्वरमा लिएर आउने कुराहरूमा हामी चुक्न सक्छौँ। मलाई याद छ, म नाम लिँदिनँ, मेरो घरको तल ग्राउन्ड फ्लोरमा दुईटा कोठामा भाडामा बस्थ्यो। एउटा कोठामा चाहिँ अझै उहाँहरूको ढोका दैलोमा चाहिँ माथि चाहिँ के लेखिएको थियो भने Christ is the head of this house, येशू चाहिँ क्रिस्ट चाहिँ यो घरको शिर हुनुहुन्छ भनेर लेखेको थियो। अनि उसको ठ्याक्कै यतापट्टि अर्को कोठामा चाहिँ अविश्वासीहरू बस्थे। अनि त्यहाँनिर चाहिँ उनीहरूको त त्यहाँ चाहिँ त्यो अब ढोकामाथि चाहिँ जहिले पनि त्यो गोबर र के के टाँसेको हुन्थ्यो होइन। अनि अब उनीहरूले त परमेश्वरलाई चिनेको छैन, उनीहरूले गोबर टाँस्नु स्वाभाविक हो होइन। अब सुपारी टाँस्छन्, कलरहरू टाँस्छन्, सर्पको फोटो टाँस्छन् होइन।
तर एउटा विश्वासीले Christ is the head of my house भनेर देख्ने व्यक्ति चाहिँ बिहान बिहान यति झगडा गर्थ्यो त्यो दुईजना परिवार, होइन। अब झन् यताको विश्वासी दिदी चाहिँ यति चर्को थियो, होइन। म उहाँको नाम लिँदिनँ, हजुरहरूले चिनाउनु पनि मैले आवश्यक ठान्दिनँ। मैले त्यो घटनाद्वारा हामी सिक्न सक्छौँ, विश्वासी भनेर मात्रै हामी हाम्रो हृदयमा क्षमाको सिद्धान्त भरेनौँ भने चर्च गइरहेको व्यक्ति हरेक शनिबार जाने, दशांश भेटीहरू सबै दिन्छ उसले, होइन। अनि प्रभुको महिमा पनि भन्छ, हामीलाई भेट्दा एकदम राम्रो जय मसीह भन्ने, होइन। चर्च गएर आउनुभयो भने हाँस्ने, तर छेउको छिमेकी अविश्वासी जो बाँचेको छैन प्रभुमा, ऊ देख्यो कि त भुतभुताउन थालिहाल्यो, अनि ए यी अविश्वासीहरू भनेर उफ्रन थाल्ने, होइन। अनि उनीहरू पनि कहाँ कम, झन् मुक्ति नपाएको मान्छे झन् के कम हुन्छ र, होइन। अनि दोहोरो श्रापेको श्रापे श्रापेको श्राप। अनि बाध्य भएर मैले चाहिँ एउटा परिवारलाई चाहिँ पुरानो घरमा लगेर सिफ्ट गरिदिएँ, अनि उनीहरू देखाइ नै परेन, होइन। त्यसरी अब दुईवटा परिवार त्यो छ, हाम्रो आमा पनि साक्षी छ, होइन, मेरो परिवार साक्षी छ। हामी ख्रीष्टको साक्षी हुन चर्च गएर पनि ख्रीष्टको साक्षी हुन सकेनौँ। ख्रीष्टको क्षमाको डक्ट्रिनलाई, शिक्षालाई हामीले आफ्नो हृदयमा भरिपूर्ण रूपले, होइन, पस्न दिएनौँ, ढोका बन्द गऱ्यौँ भने चाहिँ हामी क्रिस्चियन भए पनि, चर्च जाने मानिस भए पनि, मुक्ति पाएको मानिस भए पनि संसारको निम्ति गवाही बन्न सक्दैनौँ है। त्यस कारणले परमेश्वर क्षमाशील हुनुहुन्छ भने, होइन, उहाँले हाम्रो क्षमाको निम्ति आफ्नो एकलौटा पुत्रलाई संसारमा पठाउनु भयो। अनि उहाँ तपाईँ र मेरो पापको निम्ति, होइन, त्यो सम्पूर्ण मेरो पाप तपाईँको पाप लिएर क्रुसमा बलिदान हुनुभयो नि त। त्यस तरिकाले उहाँले हामीलाई क्षमा गर्नुभयो भने त्यही ख्रीष्टको क्षमाको डक्ट्रिन अनुसार, शिक्षा अनुसार हामीले पनि अरूलाई क्षमा गर्न सिक्नुपर्छ है। जब हामी क्षमाको डक्ट्रिनले भरिपूर्ण हुन्छौँ भने हामी क्षमा गर्न जान्दछौँ। सानो गल्ती किन नहोस्, ठुलो गल्ती किन नहोस्, हामी एकअर्कालाई क्षमा गर्न जान्दछौँ। इन्डियामा एकजना विश्वासी बहिनीलाई संसारको दुईजना व्यक्तिहरूले बलात्कार गरेर हत्या गरिदियो। अनि त्यो दुईजना व्यक्तिमा एकजना भाग्यो, एकजना पुलिसले पक्राउ पर्यो, अनि उसलाई चाहिँ आजीवन कारावास हालिदियो है। तर त्यो विश्वासी बहिनीको दिदी ऊ चाहिँ त्यो जुन पक्राउ परेको मानिसको चाहिँ परिवार नरहेछ जेलखानामा गएपछि। अनि त्यो विश्वासी जो बलात्कृत भयो नि त्यो नानीको दिदी चाहिँ लगातार त्यो जेलमा गइरह्यो, सुसमाचार त्यो मानिसलाई प्रचार गरिरह्यो, उसको निम्ति खानेकुराहरू लिएर गयो। ऊ यस्तो यो क्षमाको सिद्धान्तलाई देखेर त्यो मान्छे बाध्य भयो कि मलाई किन यति साह्रो भएको, मैले त्यसको बहिनीलाई बलात्कार गरेर हत्या गरिदिएको थिएँ, म त पापी थिएँ, म त सजाय भोग्दै थिएँ, मेरो निम्ति त यो दिदीले कुचिङ खाइस् भनेर दारा किटेर बस्नु पर्ने थियो, मलाई देख्दा त यिनले थुक्नु पर्ने थियो, मलाई देख्दा त यिनले कहाँ भेटौँ र बदला ल्याउँ भन्ने खालको हुनुपर्ने थियो। कस्तो खालको हो यो दिदी त, मेरै निम्ति होइन मलाई भेट्न आउँछिन्, हप्ता हप्तामा खानेकुरा लिएर आउँछन्, अनि प्रभुको वचनहरू दिन्छन्, मैले तिमीलाई क्षमा गरेको छु, तिमीले प्रभुलाई स्वीकार गर, जुन पापले तिमी होइन आज नाङ्गिएको छौ यो पापको निम्ति पनि येशू ख्रीष्ट बलिदान हुनुभएको छ भनेर यस्तो सुसमाचार लिएर त्यो दिदी चाहिँ जेलखानामा जान्थ्यो है। अनि अन्तमा थाहा छ के हो, त्यो मानिस होइन ले चाहिँ प्रभु ख्रीष्ट येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्यो, जेलभित्रै नै स्वीकार गर्यो है। जेलभित्र स्वीकार गरेपछि उसले चाहिँ उसको बानी आनी बानीहरू सबै बिस्तारै परिवर्तन हुँदै गयो। ऊ त्यस्तो बलात्कारी, ऊ हत्यारा थियो, तर पनि अब ख्रीष्टलाई ग्रहण गरेर स्वीकार गरेर उसले सम्पूर्ण पापबाट क्षमा पाइसकेपछि उसको जीवन चाहिँ परिवर्तन हुँदै गयो। अनि जेलभित्र उसको आनी बानी यति सुन्दर हुँदै गयो कि होइन, एक दिन इन्डियाको चाहिँ त्यो इन्डिपेन्डेन्ट डेमा चाहिँ सरकारले उसलाई चाहिँ उसको बाँकी जीवनको सम्पूर्ण कारागार जीवनको चाहिँ सजाय चाहिँ क्षमा गरेर, ओहो यो मान्छे चाहिँ सुध्रियो, यो मान्छे चाहिँ एकदमै राम्रो भएको छ, यसलाई अब चाहिँ सजाय दिन आवश्यक छैन, हामीले पनि यसलाई चाहिँ जेलमुक्त गरिदिन्छौँ भनेर चाहिँ त्यो जेलबाट त्यो मानिसलाई स्वतन्त्र गरिदियो। थाहा छ त्यो मानिस गएर के गर्यो थाहा छ? त्यो दिदीलाई भेट्न गयो, अनि जुन केटीलाई उसले बलात्कार र हत्या गरेको थियो ऊ जाने चर्चमा गयो, अनि उसले त्यहाँ होइन घुँडा टेकेर प्रार्थना गर्न थाल्यो, त्यो चर्चको सेवकाई गर्न थाल्यो, टोयलेट सफा गर्नदेखि उसले सुरु गर्यो। बिस्तारै बिस्तारै त्यो मान्छे चाहिँ एउटा प्रचारक बनेर निस्कियो अनि परमेश्वरको महिमा गर्न थाल्यो। यसरी क्षमाको सिद्धान्तले हामी एकअर्कालाई होइन, पहिला आफूलाई भर्छौँ र अरूलाई पनि त्यो क्षमाको सिद्धान्त प्रकट गर्छौँ भने एउटा हत्याराले पनि होइन एउटा क्षमा पाएर उसले जीवनमा अद्भुत परिवर्तनको महसुस गर्न सक्छ र परमेश्वरलाई महिमा गर्न सक्छ। यो गवाही साँचो हो प्रिय। मैले यो गवाही फेरि यो क्रिस्चियनहरूको किताबमा पढेको पनि होइन। तपाईँहरूलाई थाहा छ, मैले पहिला पहिला टिभी हेर्थेँ, म त्यतिखेर प्रभुलाई पाएको पनि थिएन होइन। क्राइम पेट्रोल भन्ने एउटा आपराधिक सिरियल छ जहाँ चाहिँ हत्याहरू गर्छ कि बलात्कार गर्छ, अनि पुलिसले कसरी पक्रियो भन्ने त्यहाँ देखाएको सिरिजमा चाहिँ यो घटना आएको थियो कि है, यो घटना आएको थियो। संसारको मानिसले पनि होइन त्यो घटनालाई चाहिँ देखाइदिएको थियो क्राइम पेट्रोल भन्ने सिरिज होइन। यो साँचो घटना, एउटा क्षमाको सिद्धान्तले भरिएको स्त्रीले होइन आफ्नो बहिनीको हत्यारा बलात्कारीलाई पनि क्षमा गरेर प्रभुमा जित्न सक्यो। तपाईँ र मैले पनि यो क्षमाको सिद्धान्तलाई चाहिँ एप्लाई गर्नु जरुरी छ होइन। यो क्षमाको डक्ट्रिनलाई हाम्रो हृदयमा स्वागत गर्न आवश्यक छ। योद्वारा हामी भरिन्छौँ भने जसरी ब्याङ्कमा हामी पैसा राख्यौँ भने विथड्र गर्नु पाउँछ नि होइन, जम्मा गरेको पैसा हामी निकाल्न पनि पाउँछौँ। त्यसरी नै क्षमाको सिद्धान्तलाई, डक्ट्रिनलाई हामीले हाम्रो हृदयमा भर्छौँ, जो चाहिँ परमेश्वरबाट हो। संसारमा क्षमाको डक्ट्रिन ठिक छैन, बदलाको डक्ट्रिन मात्रै छ त्यहाँ है। तर प्रभुमा स्वर्गीय परमेश्वरको डक्ट्रिनमा चाहिँ क्षमाको सिद्धान्त चाहिँ भरपुर रूपमा छ। तपाईँ र म पनि त्यही बलात्कारी र हत्याराभन्दा कम थिएनौँ परमेश्वरको आँखामा, त्यस्तै पापी थियौँ है। हामीमा परमेश्वरले कसैलाई पठाउनु भयो सुसमाचार बोकेर, कोही व्यक्ति हाम्रो जीवनमा आयो, उहाँहरूले हामीलाई सुसमाचार सुनाउनु भयो, हाम्रो अग्रजहरू हाम्रो जीवनमा आउनुभयो, उहाँहरूले परमेश्वरको यो शिक्षाहरूद्वारा हाम्रो हृदयमा भरिदिनु भयो र त्यसकै नतिजा आज हामी मण्डलीमा सेवा गर्दैछौँ। तपाईँ पनि त्यसकै नतिजा हुनुहुन्छ है, त्यही कुराको नतिजा, त्यही कुराको साक्षी हुनुहुन्छ है। जुन कुराले हामीले आफ्नो हृदय भर्छौँ भने त्यही कुराले हामी चाहिँ बाहिर पनि सेवा गर्न सक्छौँ। अर्को चौथो नम्बरमा चाहिँ एकताको शिक्षालाई हामीले चाहिँ डक्ट्रिनलाई चाहिँ एकताको डक्ट्रिनलाई चाहिँ हामीले आफ्नो हृदयमा भर्न आवश्यक छ। एकता, यसको निम्ति मैले लिएर आएको छु एफएसीको पुस्तक 4:3-4। ल पढिदिनुहोस् त।
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। एउटै शरीर छ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाडिएको छ।
आमेन। है, हामी चाहिँ एकताको निम्ति बोलाइएको है। हामी चाहिँ परमेश्वरमा ख्रिस्टमा एउटै मनको हुनलाई बोलाइएको, विपरीत मनको हुनलाई होइन है। हामी आफ्नो सेवकाई खोज्दैनौँ, तर परमेश्वरको सेवकाई खोज्नलाई चाहिँ यहाँ भेला भएका छौँ। उहाँको बोलावट अनुसार गलाती 3:28 माफ गर्नुहोस् है, 28मा यस्तो लेखेको हामी पाउँछौँ। अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एक हौ भनेर गलातीको पुस्तक 3:28मा पावल प्रेरितले चाहिँ मण्डलीलाई सिकाएको हामी पाउँछौँ। अब यहाँनिर होइन, मण्डली मात्र एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ होइन हरेक मानिसहरू आउन सक्छन्, हरेक सम्प्रदायका मानिसहरूको निम्ति स्वागत गरिएको छ है। हरेक स्तरको मान्छेहरूको निम्ति मण्डलीको ढोका खुल्ला छ होइन। मण्डली मात्र त्यो स्थान हो जहाँ चाहिँ सबै मानिसहरू, संसारको सबै प्रकारको मानिसहरू चाहिँ आएर भेला हुन सक्छन् र एकतामा जिउन सक्छन्। परमेश्वरको आँखामा चाहिँ मण्डलीको हरेक मानिसहरू एउटै तरिकाले होइन आँखाको नानीको रूपमा चाहिँ हामी स्थापित भएका छौँ। अब यहाँनिर हाम्रो म कुन पृष्ठभूमिबाट हो, म कुन जातबाट हो, होइन, म धनी छु, म किन गरिबहरूसँग बस्ने, अथवा म गरिब छु, म किन धनीहरूसँग बस्ने भन्ने कुराहरू यहाँ हुँदैन। म कालो छु, म सेतो मान्छेसँग बस्ने भन्ने हुँदैन होइन। म यो जातको, म त्यही जातको वरिपरि मात्रै बस्छु, अरू जात मेरो मण्डलीको होइन भन्नु मिल्दैन। हरेक जातिको मानिसहरूको निम्ति मण्डली चाहिँ एकताको होइन एउटा स्थान हो जहाँनिर चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ एउटै मनको हुनलाई है। अनि यो एकताको डक्ट्रिनलाई आज हामी हेर्छौँ भने यूहन्नाको 17:21 चाहिँ येशू ख्रीष्ट आफैले भन्नुहुन्छ है। यहाँ रातो अक्षर छ तपाईँको बाइबलमा, एनबिएस छ भने रातो अक्षरले लेखिएको हुन्छ, सायद पुरानो टिबिएसमा चाहिँ सबै कालो अक्षरले लेखिएको छ। म हजुरहरूको निम्ति पढेर सुनाइदिन्छु यहाँनिर। यूहन्ना 17को कति भने मैले 21। यो पदको तलमाथि पनि हेर्नुहोस् है, एकताको विषयमा यसलाई पूर्णता दिएको छ। तपाईँ र मलाई चाहिँ अहिले सजिलोको लागि छोटो समयको कारण मैले यो खण्डलाई, यो भागलाई मात्रै लिएर आएको छु। यहाँ पनि यस्तो भन्नुहुन्छ येशू ख्रीष्टले आफ्नो मानिसहरूलाई है, यसरी भन्नुहुन्छ, येशूलाई पछ्याउने येशूको चेलाहरूलाई यसरी भन्नुहुन्छ येशू ख्रीष्टले आफैले यहाँनिर भन्नुभएको छ, र तिनीहरू सबै एक हुन्। हेर्नुहोस् त, तिनीहरू सबै एक हुन्। जो चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर एक्लेसियामा छ, तिनीहरू सबै चाहिँ एक हुन् है। एक हुनु आवश्यक छ मण्डली। एउटै परमेश्वरको सन्तानहरू अनेक प्रकारको भए पनि हृदयमा चाहिँ एउटै हुन आवश्यक छ। यो एकताको डक्ट्रिनलाई तपाईँ र मैले जब आफ्नो हृदयमा है हुबहु यो खाँटी शिक्षालाई आफ्नो हृदयलाई भर्छौँ भने यो एकताको सिद्धान्त अनुसार हामी चाहिँ परिचालन हुन थाल्दछौँ है, हामी चाहिँ परिचालन हुन थाल्दछौँ। एकताको शिक्षा, एकताको डक्ट्रिनले भरिपूर्ण हुनुपर्ने ठाउँमा चाहिँ के भन्छ, लडाइँको शिक्षा हैन, एकअर्कालाई इन्कार गर्ने शिक्षा हैन, एकअर्कालाई खेदो गर्ने, एकअर्काको तितोपनले भरिने हैन, विभाजनको शिक्षा, एकताको शिक्षाको ठाउँमा विभाजनको शिक्षाले हाम्रो हृदय भर्छौँ भने हामी सजिलै विभाजन ल्याउन सक्छौँ मण्डलीमा। मण्डलीमा मात्र होइन, आफ्नो परिवारमा पनि विभाजनको शिक्षा ल्याउन सक्छौँ। हामी अगुवाहरू नै होइन, हामी बुवाहरू नै, हामी श्रीमानहरू नै है, विशेष गरेर हामी एकताको शिक्षाले भरिँदैनौँ भने हाम्रो विवाहमा पनि डिभोर्स आउँछ। हामीले परमेश्वरको एकतालाई बुझ्न सकेनौँ भने यो चाहिँ एउटा शिक्षाको रूपमा मात्रै हामी यहाँ मात्रै लिन्छौँ, तर यहाँ लिँदैनौँ भने यो छोटो दूरी छ होइन, बुद्धिमा मात्रै लिन्छौँ एकताको शिक्षालाई, डक्ट्रिनलाई भने हामी हाम्रो जीवनमा पनि हामी जतिसुकै पुलपुलबाट एकता डिभोर्स गर्नुहुन्न है श्रीमान श्रीमतीहरू भनेर शिक्षा सिकाउँछौँ, तर आफ्नै जीवनमा डिभोर्स भएको हामीले देखेका छौँ, हो कि होइन भन्नुहोस् त? आफ्नै जीवनमा आफ्नो श्रीमतीहरूलाई त्यागेको हामीले देखेका छौँ। यो एकदमै डरलाग्दो हो, किनभने बुद्धि मात्रै भरियो त्यो, हृदय भरेन। हृदय भर्न आवश्यक छ। बुद्धिले मात्रै घमण्ड ल्याउँछ, यत्रो टाउको गरेर जान्ने भएर पास्टर भएर सिकायो सिकायो, तर आफ्नै जीवनमा त्यही कुराहरू भित्री रूपमा चाहिँ लुकेर होइन, चिहान जस्तो हुन्छ नि, बाहिर बाहिर एकदम लिपेको, चुनाले लिपेको, सिँगारेको हुन्छ चिहान है, तर भित्र हेर्नुहोस् त कुहिएको, गनाएको होइन, सडेको हुन्छ। यहाँ मात्रै भऱ्यो भने त्यस्तो हुन्छ है। तर जब हामीले चाहिँ यो एकतालाई चाहिँ हाम्रो एकताको शिक्षालाई हाम्रो हृदयलाई भर्छौँ नि, यहाँबाट यहाँ पुग्न कति छ है, हामी त पुग्न कति हजारौँ किलोमिटर पनि जान सक्छौँ, तर यहाँबाट यहाँ जानु सक्दैनौँ के है। कस्तो डरलाग्दो कुरा छ। अनि त्यस्तो भयो भने पिता हो, श्रीमानहरू हो, अगुवाहरू हो, पुरुषहरू हो, त तपाईँहरू नै भरिनु भएन भने तपाईँले आफ्नो श्रीमतीलाई कसरी प्रेम गर्न सक्नुहुन्छ, कसरी क्षमा गर्न सक्नुहुन्छ है, कसरी वचन सिकाउन सक्नुहुन्छ र कसरी एकतामा तपाईँ जिउनुहुन्छ भन्दाखेरि चाहिँ म र मेरो श्रीमती एउटै हो भन्ने, तर घर पुगेपछि होइन, मण्डलीभन्दा बाहिर गएपछि बरालिएर हैरान हुने। त्यही भएर हृदयमा भर्नुहोस्, एकताको शिक्षालाई हृदयमा भर्नुहोस्। यसले चाहिँ हाम्रो हृदय अनुसार जब हामी भरिपूर्ण हुन्छौँ एकतामा, क्षमामा, प्रेममा र वचनमा, यहाँ हाम्रो विवाह बलियो हुन्छ, हाम्रो घर बलियो हुन्छ, हाम्रो समाज बलियो हुन्छ, हाम्रो मण्डली बलियो हुन्छ। प्रभुले त्यो बलियो बनाउन चाहनुहुन्छ तपाईँ र मलाई। त्यसकारण प्रियहरू, यी आधारभूत चारवटा शिक्षाद्वारा चाहिँ तपाईँले आफ्नो हृदयलाई भर्नु। तपाईँले यहाँ अझै भर्ने कुराहरू थुप्रै पाउनुहुन्छ बाइबल अनुसार है। भर्नुहोस्, वचनले भर्नुहोस्, बाइबलमा जे छ सबै कुराले भरिन्छ। जब वचनले भरिन्छ सबै कुराले भरिन्छ प्रिय। त्यही भएर मैले सुरुमा वचन राखेँ, प्रेम राख्न सक्थेँ। पवित्र आत्माको फल प्रेम हो भनेको छ नि त, होइन? अनि यो वचनद्वारा नभर्यो भने प्रेमलाई पनि गलत व्याख्या गर्न थाल्छ मान्छेहरूले है। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, हृदयमा परमेश्वरको वचनले नभरेको कारण प्रेमलाई पनि गलत व्याख्या गर्न थाले युवाहरूले। मन परेको केटीलाई वचन लेखेर परमेश्वरको प्रेममा कुनै डर हुँदैन भनेर पठाउन थाले। त्यो मन परी गर्नलाई भन्ने होइन नि त, होइन? विवाह गर्ने एउटा समय हुन्छ। विवाह गर्नको निम्ति परिवारको मन्जुरी चाहिन्छ, होइन? केटाको मन्जुरी, केटाको परिवारको मन्जुरी चाहिन्छ, केटीको परिवारको मन्जुरी चाहिन्छ, अगुवाहरूको मन्जुरी चाहिन्छ। यसरी होइन, परिवार, तीन परिवार, मण्डलीको परिवार, केटीको परिवार, केटाको परिवार एक ठाउँमा बसेर परमेश्वरमा प्रार्थना गरेर विवाहको पवित्र सूत्रमा हामी चाहिँ छोराछोरीहरूलाई होइन मग्नी गरेर दिन्छौँ अथवा लिएर आउँछौँ। अनि त्यो पवित्र विवाहलाई परमेश्वरले के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। होइन भने मण्डलीमा आएर होइन भोज गरेर एउटा कार्यक्रम गरेर विवाह गर्दैमा त्यो विवाह चाहिँ पवित्र हुन्छ, त्यो विवाह चाहिँ अनन्तकालसम्म टिक्छ भन्ने हुँदैन। मण्डलीमै पनि विवाह गरे पनि संसारको जस्तै यदि यो हृदयमा परमेश्वरको वचनले, प्रेमले, क्षमाले, एकताले भरेको छैन भने, दिमाग मात्रै भरेको छ भने जस्तो सुकै मान्छे पनि सजिलै ढल्न सक्छ। त्यही भएर हृदयमा हामी भरिन आवश्यक छ। प्रभुलाई आजको वचनको निम्ति वचन पढाइ सुनाइ र वचनको यो व्याख्यामा पनि परमेश्वरले आशिष दिनुभएको होस् माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी प्रभु भोजको सेवामा जानेछौँ। प्रभु भोजको तत्त्वहरू तयारी गरिदिनु होला दाजुभाइहरू। त्यतिन्जेलसम्म हामी पुरानो करार गन्तीको पुस्तकबाट हेर्छौँ। गन्तीको पुस्तक 15 अध्यायमा हामी जानेछौँ। यहाँनिर चाहिँ प्रभुलाई दिने कुराहरू तयार गरेको, प्रभुले कसरी तयार गर्नुपर्छ अनि कसरी प्रभुको सेवा, प्रभुको भेट हुने पालमा, पवित्र स्थानमा इजरायलीहरूले कसरी सेवा गर्ने भन्ने विषयमा चाहिँ छोटो व्याख्या म हजुरहरूलाई सानो खण्डबाट चाहिँ, होइन, खण्ड कुनै पनि सानो हुँदैन, तर छोटो खण्डबाट म हजुरहरूलाई आज बताउन चाहन्छु। गन्तीको पुस्तक 15 को 1 देखि लिएर हामी पढ्दै जानेछौँ है, पढ्दै जानेछौँ। सायद हामी 5सम्म, 1 देखि 5सम्म मात्रै हेर्नेछौँ। यहाँनिर लेखिएको छ, इजरायलीहरूलाई परमप्रभुले यसरी आज्ञा दिनुहुन्छ। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाई बस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होम बलि वा बाख्रा बलिदान, भाकलको बलि वा राजी खुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ। 4 पदमा, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेको आधा पाती मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होम बलिको प्रत्येक थोमाको साथमा अर्ध बलिको निम्ति 1 लिटर दाखमद्य पनि तैँले तयार गर्नु। आमेन, आमेन। यहाँनिर हेर्छौँ भने परमप्रभु परमेश्वरले इजरायलीहरूको होइन यो विधिहरू इजरायलीहरूले हरेक वर्ष परमेश्वरको अस्थायी पालमा गएर गर्नुपर्थ्यो, किनभने परमेश्वरले त्यहाँनिर चाहिँ आफ्नो उपस्थिति चाहिँ महापवित्र स्थानमा दिनुहुन्थ्यो। अनि परमेश्वरलाई यो पनि क्षमाको सिद्धान्त अनुसार छ है प्रिय। अनि इजरायलीहरूले त्यो वर्षभरि गरेको पाप, परमेश्वरको विरुद्धमा इजरायलीहरूले जे जे पाप गरेका थिए त्यसको निम्ति उनीहरूले चाहिँ होम बलि, पाप बलि, अर्ध बलि, के के बलि, के के बलि होइन, अनि विभिन्न थोकहरू पनि मन्दिरमा लगेर, भेट हुने पालमा लगेर परमेश्वरलाई चढाउनु पर्थ्यो। अनि त्यसको प्रतिनिधि चाहिँ हारुनले गर्थ्यो है। हारुन चाहिँ महान पुजारी थिए।
ऊ चाहिँ परमेश्वरको महापवित्र स्थानमा जानु सक्थे, ऊ मात्रै महापवित्र स्थानमा जानु सक्थ्यो भने पवित्र स्थानमा पुजारीहरू र भेट हुने पालको आँगनमा चाहिँ सारा इजरायलीहरू भेला भएर प्रार्थना गर्थे। अनि उनीहरूले हरेकले चाहिँ परमेश्वरको त्यो वेदीमा आफ्नो पापको निम्ति परमेश्वरलाई मनपर्ने बासनाको रूपमा होइन विभिन्न साँडेको बलिहरू होइन, अनि थुमाको बलिदानहरू लिएर होइन, अन्न बलिहरू लिएर होइन, अर्ध बलि पनि लिएर होइन, अनि तेलमा मुछेको यस्तो प्रकारको कुराहरू लिएर चाहिँ परमेश्वरको वेदीमा जान्थे। अनि यो कुराहरूले चाहिँ उनीहरूलाई त्यो वर्ष गरेको पापको छुटकारा उनीहरूले पाउँदथे, तर उनीहरूको भविष्यको निम्ति त्यो बलिदान हुँदैन थियो है। अनि यो सिद्ध बलिदान पनि थिएन। यो चाहिँ एउटा होइन ख्रिस्ट आउनुभन्दा अगाडिको समयमा चाहिँ उनीहरूले चाहिँ ख्रिस्टलाई चाहिँ देखुन् भनेर एउटा चित्रको रूपमा, एउटा चिन्हको रूपमा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले यो विधिहरू दिनुभएको थियो। तिमीहरूको पापको निम्ति मारिन आवश्यक छ, रगतको आवश्यक छ है, बलिदानको आवश्यक छ भन्ने कुरालाई देखाउनलाई चाहिँ यो विधि परमेश्वरले भेट हुने पालमा मोशाद्वारा इजरायलीहरूलाई दिनुभएको थियो है, इजरायलीहरूलाई दिनुभएको थियो। अनि उनीहरूले हरेक वर्ष चाहिँ यो बलिदानहरू लगेर मन्दिरमा परमेश्वरलाई चढाउँथे। अनि उनीहरूले गरेको त्यो वर्ष गरेको सबै पापहरूबाट उनीहरूले छुटकारा पाउँथे। उनीहरूमा भएको महामारीहरू निको हुन्थ्यो, उनीहरूमा भएको सरुवा रोगहरू निको हुन्थ्यो, उनीहरूले गरेको पाप अधर्महरू चाहिँ उनीहरूलाई क्षमा हुन्थ्यो। तर एक वर्षको निम्ति अस्थायी रूपमा थियो। र यो बलिदानले चाहिँ ख्रिस्टको बलिदानलाई देखाइरहेको थियो। महान परमेश्वरले आफ्नो एउटा पुत्र ख्रिस्टलाई पठाउनुहुन्छ, जो चाहिँ परमेश्वर भएर मानिसको रूपमा कन्या मरियमद्वारा जन्मनुहुनेछ। उहाँले सिद्ध जीवन जिउनुहुनेछ। सिद्ध जीवन अनुसार नै उहाँले परमेश्वरको सेवा गर्नुहुन्छ र ठिक समयमा संसारको पापीहरूको निम्ति एउटै सिद्ध बलिदान उहाँले चढाउनुहुन्छ र त्यो बलिदानमा विश्वास गर्ने हरेकले मुक्ति र उद्धार पाउनेछ भन्ने कुरा देखाउनको निम्ति एउटा चिन्हको रूपमा चाहिँ यो लेवीहरूलाई, इजरायलीहरूलाई, इजरायलको 12 घरानालाई चाहिँ परमेश्वरले अस्थायी रूपमा मोशाद्वारा इजरायलीहरूलाई दिनुभएको थियो। अनि उनीहरूले यो गरिरहेको थियो। अनि जब येशू ख्रिस्ट 2000 वर्ष अगाडि आउनुभयो, क्रुसमा उहाँ 33.5 वर्षको उमेरमा तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। अनि उहाँमा विश्वास गर्नेहरूले सबैले यो मुक्ति उद्धार पाएको छ। अब हामीभित्र मृत्युले राज्य गरेको छैन। अब हामी नरकमा जान आवश्यक छैन। हाम्रो निम्ति स्वर्गमा ढोका खोलिएको छ। येशू ख्रिस्टले हाम्रो निम्ति स्वर्ग जाने बाटो तयार गरिसक्नु भएको छ। अनि तपाईँ र म येशूलाई विश्वास गरेर अनन्त जीवनको छोराछोरी भएका छौँ। अनि येशूले भन्नुहुन्छ, तिम्रो निम्ति मैले के गरेँ त्यो कुरालाई याद राख्नको निम्ति मैले प्रभु भोजको विधि तिमीहरूलाई छोडेको छु। अनि ख्रिस्टले सिद्ध्याउनु भएको कार्यलाई, ख्रिस्टले तपाईँ र मेरो निम्ति बलिदान दिनुभएको त्यो शरीर र रगतलाई सम्झना गर्नको निम्ति हामी प्रभु भोज लिन्छौँ। हामी हरेकले, विश्वासीहरू हरेकले प्रभु भोजबाट लिनु मिल्छ है, लिनु मिल्छ। अनि हामी लिन्छौँ। यसले सिद्धिएको कार्यलाई हामी घोषणा गर्छौँ हाम्रो जीवनमा है। हामी यो लिएको, यो नलिने कुनै पनि एउटै मात्रै कारण छ, प्रभु भोज नलिने एउटै कारण छ, मुक्ति नपाएकोहरूले प्रभुको भोज नलिनुहोस्। येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएको छैन भने प्रभुको भोजबाट नलिनुहोस्, आफूलाई सहभागी नै नगराउनुहोस्। तपाईँ घर घर बरु जुस पिएर बस्नुहोस्, रोटी त कति खायो खायो होइन, गनेर साध्यै छैन। त्यो चाहिँ प्रभुको त्यो देह र रगतको सम्झनामा उहाँले टेबलमा सजाउनु भएको बलिदान हो। योद्वारा हामी मुक्ति पाउने पनि होइन, उहाँले सिद्ध्याउनु भएको त्यो मुक्तिको कार्यलाई सम्झनाको निम्ति, धन्यवाद प्रभु भन्नको निम्ति चाहिँ यो विधि तपाईँ र मलाई प्रभुले दिनुभएको छ। यसमा हामी सहभागी हौँ। हाम्रो कोयर झुन्डको टिम प्लिज अगाडि आइदिनुहोस्, एउटा गीतमा हामीलाई अगुवाई गरिदिनुहोस्। यो समय हामी प्रभु भोजमा सहभागी हुनेछौँ। हामी भाइ बहिनीहरूले गिटारहरू तयार गर्दै गर्दा हामी मत्तीको पुस्तक बाट हामी हेर्नेछौँ। 26:26 यस्तो लेखेको हामी पाउँछौँ। के 26:26 र 27 पढ्नेछु र उहाँहरूले चाहिँ आराधनामा हामीलाई अगुवाई गर्नेछ। अनि हामी तयार हुने व्यक्तिहरूले प्रभुलाई धन्यवाद दिन चाहनुहुन्छ र मैले मुक्ति पाएको छु भनेर निश्चित हुनुहुन्छ र प्रभुको त्यो देह र रगतलाई, क्रुसको त्यो बलिदानलाई सम्झन चाहनुहुन्छ भने तपाईँले आएर प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ। बप्तिस्मा नलिए पनि तपाईँले प्रभु भोज लिनुभएको छ, सरी, विश्वास गर्नुभएको छ भने आएर प्रभु भोजमा सहभागी हुनुहोस्। हामी कुनै पनि नियम हामी यहाँनिर ल्याउँदैनौँ। विश्वासीले प्रभु भोज लिन मिल्छ है। हामीले बप्तिस्माले मुक्ति पाएका होइनौँ, त्यस कारणले विश्वासद्वारा प्रभुद्वारा हामीले मुक्ति पाएको कारणले हामी लिन सक्छौँ है। यहाँ यस्तो लेखेको हामी पाउँछौँ। यो पढ्ने बित्तिकै उहाँहरूले चाहिँ अगुवाई गर्नुहुन्छ। तिमीहरूले भोज खाइसकेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। आमेन। हुन्छ, हजुरहरूले अगुवाई गर्न सक्नुहुन्छ। हामी तयार हुँदै गर्दा हजुरहरू आएर यो प्रभु भोजको वस्तुहरूलाई लिएर आफ्नो यथास्थानमा गएर उभिन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। तर हामी सबै एकैसाथ लिन्छौँ। गीत सकेपछि हजुरहरूले चाहिँ हामीलाई कुर्नुहोला।
प्रभु तपाईँको देश लिएर आइबस्न पाएमा, तपाईँको देह
पनि एकछिन हेरिदिनुहोस्। विष्णु दाजु आइदिनुहोस् यता, राजु ब्रदर पनि अगाडि आइदिनुहोस्। तपाईँ दुईजनाले रोटी र दाखरसको लागि प्रार्थना गरिदिनुहुन्छ।
पापी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज म। पापी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज म।
हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद होस्। हाम्रो आज पहिलो शनिबार महिनाको यहाँ हाम्रो शाखा मण्डलीहरूबाट हाम्रो अगुवाजीहरू, प्रतिनिधिजीहरू आउनुभएको छ। त्यस कारणले यो समय हामी रोटीको निम्ति प्रार्थना गर्नको निम्ति विष्णु दाजुलाई म समय दिनेछु र त्यसपछि राजु ब्रदरले दाखरसको लागि प्रार्थना गरिदिनुहुन्छ।
धन्यवाद प्रभु पिता, यहाँहरूको शरीरको हामीलाई गर्दा भजन गर्नुभएको यो तिमीहरू सम्झनाको लागि।
हुन्छ, हजुरहरूले रोटी सेवन गर्नुहोस्, सक्नुहुन्छ। र यो समय यो दाखरसको लागि पनि हाम्रो राजु ब्रदरलाई म आग्रह गर्छु।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। र तपाईँ परमेश्वर हाम्रो लागि तोडिनु भएको छ प्रभु। तपाईँ तोडिनु भएको कारणले गर्दा आज हामी तपाईँको ब्लडद्वारा प्रभु हामी बाँच्न सफल भएका छौँ। यो ढोकाहरू तपाईँले खोलिदिनु भएको छ प्रभु, त्यसको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आज तपाईँको त्यही तोडिएको घाउहरूको सम्झना गर्दै प्रभु हामीले तपाईँको शरीरबाट अनि तपाईँको ब्लडबाट प्रभु हामीले लिन गइरहेका छौँ प्रभु, किनकि तपाईँ धर्मी परमेश्वर हुनुहुन्छ। हामीलाई तपाईँको ब्लडबाट तपाईँले हामीलाई शुद्ध पारिसक्नु भएको छ प्रभु। तपाईँ आनन्दको परमेश्वर हुनुहुन्छ हो प्रभु, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अनि हाम्रा पाप अधर्महरू जे जति छन् प्रभु, प्रत्येक तपाईँ परमेश्वरले तपाईँ हामीलाई क्षमा गर्नुभएको छ प्रभु। प्रभु हामी लिनेछौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।
हुन्छ, हामी दाखरस पनि लिन सक्छौँ। हुन्छ, तपाईँ कसै जाने छ भने बाँध्नु, अनि यसलाई चाहिँ मुनि राख्नुहोस्। हामी कोही पनि जाने छैनौँ। हाम्रो माझमा एकजना बाबुको बर्थडे परेको छ अनि उहाँको परिवारले बर्थडेको केक काट्नको निम्ति अथवा बर्थडेको प्रार्थनाको निम्ति उहाँहरूले निवेदन गर्नुभएको छ। त्यस कारणले चाहिँ हामी बाबु सामुएल होइन, कति वर्ष पुग्नु भएको छ? 8 पुरा गरेर 9 पुरा गर्नुभयो। त्यही राख्नुहोस्, केक काट्ने हो। अनि सामुएललाई बोलाइदिनुहोस्। हामी त्यसपछि उहाँलाई आशिषको प्रार्थना र अन्तिम प्रार्थना सँगै गरेर हामी बिदा हुन सक्छौँ। अनि हाम्रो छोटो अगुवाहरूको बैठक पनि बस्न सक्छौँ हामीहरू। हामी जति पनि संयोजकजीहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, हामी भेला हुनेछौँ अनि छोटो छलफल अथवा प्रार्थना गरेर हामी छुट्नेछौँ। आज पहिलो शनिबार, अरू कुनै पनि सङ्गति हुने छैन अगुवाहरूको मिटिङ भएको कारण। तत्पश्चात फेरि हामी कुविते पनि जाँदैछौँ। प्रभु भोजको सेवामा प्रार्थनामा सम्झन सक्नुहुन्छ। हुन्छ, सामुएललाई पनि बोलाइदिनुहोस् है। बाल सङ्गति सक्यो भने बाल सङ्गतिलाई पनि सबैलाई भित्र बोलाइदिनुहोस्। चन्द्रमा, बाल सङ्गतिलाई पनि भित्र आउनुहोस् भन्नुहोस् त, सक्यो होला। यो साँच्चै नै कति सुन्दर कुरा है। हामीले परमप्रभुको भवनमा आफ्नो छोराछोरीको बर्थडे मनाउन जाँदैछौँ भने परमेश्वरबाट आशिषित हुन जरुरी छ। हामीले पार्टी प्यालेसमा बर्थडे मनाउँछौँ होला, त्योभन्दा महान चाहिँ चर्चमा बर्थडे मनाउन आवश्यक छ।
हामी यो बर्थडे कार्यक्रममा जाँदै गर्दा बाबु शमूएलको विषयमा केही कुरा हामी सुन्नेछौँ। अनि उहाँको मम्मी सीताजीबाट चाहिँ बाबु शमूएल कहिले जन्मनु भएको थियो, कति वर्ष पुग्नुभयो, उहाँको बुवालाई कतिजनाले चिन्नुहुन्छ, कतिजनाले नयाँहरूले चिन्नुहुन्न, उहाँले परिवारको परिचय र विशेष गरेर बाबु शमूएलको विषयमा चाहिँ केही जानकारीहरू हामीलाई बताइदिनुहुन्छ। अनि मामा दमबहादुर मामा चाहिँ आशिषको प्रार्थना गर्न तयार भइदिनुहोस्। यो परिचयपछि आशिषको प्रार्थना गर्नेछौँ। त्यसपछि एउटा गीत हामी बर्थडेको गीत गाएपछि मैनबत्ती र केक काट्ने कार्यक्रममा जानेछौँ। आउनुहोस्, सीता बहिनीले बाबु शमूएलको विषयमा केही जानकारी दिनुहुन्छ।
सबैजनालाई जय मसीह।
यता हेर्नुहोस् सबैजनाले।
आज चाहिँ हाम्रो सामुएलको बर्थडे परेको छ होइन। किन उहाँ बाबु चाहिँ के अरे 2074 साल साउनको 2 गते है बाबुको जन्मदिन। अनि फेरि बाबाले पनि अब आज महिमा परेको दिनमा होइन, फेरि प्रभु भोजको दिन पनि आज के अरे स्याटरडे पनि भएको भएर होइन, बाबुको बर्थडे चाहिँ चर्चमा नै गर्नु पाए राम्रो हुन्थ्यो भन्नुभयो। त्यही भएर पनि बाबुलाई हामीले यहाँ लिएर आयो होइन, के अरे बाबुको जन्मदिन मनाउनु भनेको परमेश्वरलाई धन्यवाद भएको होस् र बाबुलाई पनि परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। सबैजना मजाको होस्।
बाबुको बुवाको नाम चाहिँ शङ्कर, उहाँ चाहिँ अहिले मलेसियामा काम गर्दै हुनुहुन्छ। 4-5 महिना मात्रै भयो उहाँ परिवारलाई यहाँ हाम्रो जिम्मामा छोडेर। उहाँ नजिकै बस्नुहुन्छ, यहाँ माथि किराना पसल चलाउनुहुन्छ। अनि बहिनी सीताले अहिले छोरालाई टेक केयर गरिराख्नु भएको छ र बुवा चाहिँ परदेशमा चाहिँ परिवारको निम्ति होइन काम गर्न जानुभएको छ। यो परिवारलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अनि सामुएलले चाहिँ सानै उमेरदेखि एउटा यो शरीरको दुर्बलताको समस्या झेलिराख्नु भएको छ। हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ बाबुले यो दुर्बलताहरूबाट छुटकारा पाओस्, परमेश्वरले उहाँलाई चङ्गाइ दिनुभएको होस् भनेर, उहाँको सुन्दर भविष्यको लागि पनि र यो 9 वर्ष पुरा भएकोमा परमेश्वरलाई धन्यवाद दिँदै हामी चाहिँ आशिषको प्रार्थना गर्नेछौँ। दमबहादुर मामा आएर बाबुको निम्ति आशिषको प्रार्थना गरिदिनुहुन्छ। आउनुहोस् कृपया दम मामालाई म यो समय दिनेछु।
प्रार्थना गर्नु।
लाइटर छ कसैसँग? हुन्छ। हजुर, यसो
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। यो प्रार्थना बाबुको निम्ति प्रार्थना गर्ने यो समय दिनुभएको हाम्रो डाक्टर राजहरूलाई धेरै धन्यवाद छ मलाई यो समय दिएकोमा। अनि म छोटो प्रार्थना गर्नेछु, हजुरहरू सबैले प्रार्थना गरिदिनुहोस् बाबुको निम्ति है।
सबैजना उठ्नुहोस् न, खडा हुनुहोस्।
हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर पिता, अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँ यो स्वर्ग र यो पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ, राजा माथिको राजा प्रभु। ओ प्रभु पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु तपाईँको सामुनि प्रभु यो नानीलाई प्रभु, बाबुलाई प्रभु ल्याएर प्रभु हामी तपाईँको अगाडि राखेको छौँ पिता परमेश्वर। प्रभु तपाईँ नै जान्नुहुन्छ सब कुरा पिता परमेश्वर। तपाईँ परमेश्वरले भाइ शङ्कर बहिनी सीताको कोखाबाट प्रभु तपाईँले प्रभु यो बाबुलाई प्रभु तपाईँले यो धरतीमा यो पृथ्वीमा तपाईँले जन्म दिनुभयो पिता परमेश्वर। ओ प्रभु हामी केही जान्दैनौँ, तपाईँ परमेश्वरले सम्हाल्नुहोस् यहाँको जीवनमा प्रभु। तपाईँ परमेश्वर रहेर सहायता गर्नुहोस्। यहाँको बाबुको प्रभु शरीरमा प्रभु अभावहरू छ भने पिता परमेश्वर, कमी कमजोरीहरू छ भने पनि पिता परमेश्वर तपाईँ परमेश्वर प्रभु, तपाईँ परमेश्वरले प्रभु चङ्गाई गरिदिनुहोस् भनी म आज यस घडी यस समय तपाईँमा म बिन्ती चढाउँदछु प्रभु। तपाईँ परमेश्वरले आवश्यक तपाईँले प्रभु चङ्गाई गरेर प्रभु यस पवित्र मुहानबाट हामी छुटेर जाँदाखेरि प्रभु बाबुको ज्यान शरीर तन्दुरुस्त भएर प्रभु, हामी हिँड्नु सकेर प्रभु, देख्न सकेर हरेक प्रभु, जय मसीह तपाईँको नाम लिएर प्रभु, तपाईँको नाम उचालेर जान सकेको होस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। हामीले बुझेका छौँ, सुनेका छौँ तपाईँको पवित्र बाइबलबाट प्रभु, तपाईँले जनाउनु भएको छ प्रभु, हरेक कुराहरू प्रभु। तपाईँ परमेश्वर कस्तो शक्तिशाली हुनुहुन्छ, हामीमाथि दया प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ पिता परमेश्वर। हाम्रो कमी कमजोरीहरूमा तपाईँ भएर सहायता गर्नुहुन्छ। तपाईँले गर्नुभएको अचम्मको कामहरूको म बयान गरेर पनि साध्य छैन पिता परमेश्वर। त मत्तीको पुस्तकमा पनि लेख्नु भएको छ, एउटा कप्तानको विश्वासले गर्दाखेरि उसको सिपाही बिरामीहरू निको भएको छ पिता परमेश्वर। ओ प्रभु पिता परमेश्वर, आमा बाबाको विश्वासले, हाम्रो विश्वासले तपाईँ परमेश्वरले यो नानीलाई चङ्गाइ गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु पिता परमेश्वर। प्रभु, तपाईँलाई धन्यवाद छ। नानीको यो जीवनमा धरतीमा हुन्जेल प्रभु, यो नानीको जीवनमा तपाईँ रहेर प्रभु, हरेक कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँको हिँडाइ डुलाइ बोलाइ चलाइ अनि उहाँको सारा कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँले ज्ञान बुद्धिहरू दिनुहोस् बाबुलाई। त्यो ज्ञान बुद्धिहरूले प्रभु तपाईँकै महिमा प्रशंसा गर्न सकेको होस्, तपाईँको नाम उचाल्न सकेको होस्, सारा संसारमा प्रभु तपाईँको नाम चिनाउन सकेको होस् यो बाबुले पिता परमेश्वर। ओ प्रभु पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ पिता परमेश्वर, धन्यवाद छ। आज हामी यसरी जन्मदिन मनाइराखेको गइरहेको छौँ। तपाईँ परमेश्वरले हरेक प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् पिता परमेश्वर भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद। कुनै किसिमको प्रभु त्यो बाबुको जीवनमा अशान्तिहरू ल्याउने, नराम्रो दृश्यहरू ल्याउने त्यो दुष्ट आत्माहरू, दुष्ट शैतानको ज्योतिलाई हामी धिक्कार गर्नेछौँ प्रभु येशूको नाममा, येशूको नाममा हटेर जानेछ। त्यो कुनै केही उ गर्न सक्ने छैन पिता परमेश्वर। प्रभु, असल हुनेछ तपाईँको नाममा सधैँभरि पिता परमेश्वर, शुद्ध पवित्र हुनेछ पिता परमेश्वर भनी म प्रभु तपाईँमा यो बिन्ती प्रार्थना चढाउँदछु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। सबै कुराहरू तपाईँको हातमा राखेँ प्रभु, माग्छु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह तपाईँहरू सबैलाई।
हुन्छ, हाम्रो आमा दिदी बहिनीहरूले यो केक लगेर सानो सानो पिस गरिदिनु होला, अनि त्यो ढोकामा राखिदिनु होला। सबैले एक एक पिस होइन, यो आशिषको केकलाई होइन, आशिष, यो बर्थडेको केक चाहिँ आशिषको केक हो क्या, अनि अरू केकभन्दा चाहिँ विशेष हुन्छ। हामीले यसमा प्रार्थना मिसाएका छौँ है, आशिष मिसाएका छौँ, परमेश्वरको आशिष। आमा दिदीबहिनीहरू हजुरहरू आइदिनुहोस्, एक दुईजना छोरी आउनुहोस् त अगाडि, दुर्गा देवीका बहिनीहरू आउनुहोस् त, ल छोरी पनि आउनुहोस्। हजुरहरूले लगेर यसलाई सानो सानो पिस गरेर काटिदिनुहोस्, अनि त्यहाँ ढोकामा सबैले एक एक पिस जाने बेलामा बाँडिदिनु होला। संयोजकजीहरू अगुवाजीहरू एकछिन बस्नुहोस् न, हामी आज धेरै विषय पनि छैन, सायद 10 मिनट जति हामी मिटिङ गरेर चाहिँ हामी छुट्नेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हामीलाई यो बर्थडे भनेर पहिल्यै जानकारी भएन, नत्र केही उपहारहरू हामी तयार गर्थ्यौँ होला। म पनि घरबाट आउने बेलामा मात्रै यो सूचना पाएको थिएँ। त्यसकारण हजुरहरूसँग केही उपहार दिन चाहनुहुन्छ भने बाबुलाई भेटेर पछि पनि दिन सक्नुहुन्छ है। बर्थडे अहिले दिनु आवश्यक छैन, अर्को हप्ता पनि ल्याएर दिन सक्नुहुन्छ, अथवा तपाईँहरूले बाबुलाई प्रार्थना पनि गरिदिन सक्नुहुन्छ है। धेरै धन्यवाद। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बिहानदेखि यो मध्य हप्तासम्म तपाईँ परमेश्वरको उपस्थितिले मण्डलीलाई ढाक्नुभयो। आराधनाको सेवामा, सूचनाको सेवामा, वचनको सेवामा, प्रभुभोजको सेवामा र यो बर्थडेको सेवामा पनि तपाईँ हाम्रो माझमा हुनुभयो। हामी विश्वास र आशा गर्छौँ कि तपाईँ हामी माथि उचालिनु भएको छ प्रभु। हामीले चढाएको महिमाहरू, धन्यवादहरू हजुरले ग्रहण गर्नुभएको छ प्रभु। हामीलाई हप्ता दिनसम्म आज सुनेको वचनद्वारा मनन गर्न र जिउन हामीलाई, हाम्रो हृदयलाई तपाईँको यी सम्पूर्ण माथिको कुराहरूले भर्न हामीलाई सहायता गर्नुहोस् र त्यो गवाही हामीलाई संसारमा बाँड्न पनि सहायता दिनुहोस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति विश्व मण्डली र महान अनुग्रह पोखरा मण्डलीसँग सदा भाग भइ नै रहोस्। येशू प्रभुको नाममा आमेन।
जय मसीह। जय मसीह।